यो चाहिँ क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूले यहाँ 7-8 दिनको समय बिताइसक्नु भएको छ, तर उहाँहरूको चेक जाँच पनि अहिले गरिएको छैन। यस्ता धेरै क्वारेन्टाइनहरू छन् जहाँ चाहिँ अहिले विदेशबाट आएका मानिसहरूलाई चाहिँ यस्ता क्वारेन्टाइनहरूमा राखिएको छ। ती क्वारेन्टाइनहरूमा राखिएका मानिसहरूलाई समयमा खानाको प्रबन्ध छैन, राम्रो बासको व्यवस्था छैन र अहिलेसम्म चाहिँ विदेशबाट आइसकेका मानिसहरूले लामो समयसम्म यो क्वारेन्टाइनमा बसिरहँदा चाहिँ अहिले आफू स्वस्थ भएको अथवा कोरोना सङ्क्रमणको खतरामा आफू भएको नभएको पनि अनुमान गर्न सकिएको छैन।
कोरोना भाइरस कोभिड-19 को चाहिँ यसको लक्ष्य चाहिँ पुरा गरेर हामीलाई सबै थोक हेरेर सरकारले अहिलेसम्म हामीलाई यो स्वास्थ्य परीक्षण गरेको पनि छैन। अब छिटै गराइदिएदेखि हुन्थ्यो भन्ने। अनि जे होस् हामीले जुन पाउनुपर्ने उपलब्ध सुविधाहरू पाइरहेको छैनौँ यहाँ।
हाम्रो खुद आफू आफूमै हामी सोसल डिस्टेन्स बनाएर बसिरहेको छौँ। यसरी हामी हमेसा बस्न सक्दैनौँ, किनभने हरेक मान्छेहरू आएर बसिरहेका छन्, थपिरहेका छन् भने हामीलाई खुद आएको मान्छेलाई यहाँ चेकअप हुनु जरुरी छ र हामीलाई छिटोभन्दा छिटो जति पनि आइरहेका छन् र हामीमा पनि, किनभने भारतबाट हामी आएको छौँ भने हामीलाई छिटोभन्दा छिटो हर मानिसमा चेकअप हुनु पर्यो। र यहाँ आइसकेपछि पनि हामीलाई राम्रो प्रकारको व्यवस्था छैन, एक त बस्नको लागि।
अब हामीलाई चेकअप गराएर अब हामीलाई छुट्टी गराइदिए हुन्थ्यो भन्ने हाम्रो सोच।
अब गाउँको त गाउँकै दाजुभाइ हुन्, जसरी भए पनि राख्नै पर्यो, जे भए पनि राख्नै पर्यो भनेर हामीले चाहिँ राखेका छौँ र जे जस्तो हाम्रो चाहिँ उपाय लागेको छ त्यति मात्रै गर्न सकेका छौँ। तर जिल्लाबाट चाहिँ यसको केही चाहिँ व्यवस्था भएको जस्तो मैले देखाएको छैन। कमसेकम जिल्लाबाट पनि स्वास्थ्यको टोली, नगरपालिकाले स्वास्थ्य टोली लिएर आयो हुन्छ कि को अब जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहेबहरू आएर हुन्छ कि कोही आएर पनि यसलाई छिटै नै आजै वा भोलि नै यसको चाहिँ स्वास्थ्य परीक्षण हुनु पर्यो।
क्रमिक रूपमा अहिले मान्छेहरू आउँदैछन् र अब त्यो के भनेदेखि हाम्रो नगरपालिकाले जुन अहिले बेहोरेको छ, अहिले राहतहरू दिएको छ, दाल चामल तेल हैन नुनहरू दिएको छ। त्यसभन्दा बाहेक हामीले फेरि यहाँ पछि मिलाउने गरी कुनै बजेटबाट मिलाउने गरी वार्डको बजेट अथवा नगरपालिकाबाट तरकारीको व्यवस्था पनि हामीले आलु सालुको व्यवस्था गरेका छौँ। र अहिले उहाँहरूलाई त्योभन्दा अगाडि नगरपालिकाले राहत दिनुभन्दा अगाडि चामल खाद्यान्न दिनुभन्दा अगाडि सम्बन्धित ती कोरोना भाइरस के अरे इन्डियाबाट आउने शङ्कात्मक व्यक्तिहरूलाई हामीले स्कुलमा क्वारेन्टाइनमा राखेका छु। के अरे यो जाँच गर्ने डाक्टर पठाइदिन्छु होइन, र त्यो 14 दिनमा जाँच गरिसकेपछि नेगेटिभवालाहरूलाई चाहिँ घर फर्काउने र पोजिटिभवालालाई चाहिँ सम्बन्धित निकायमा उपचारको लागि लाने भन्ने कुरो मेयर साहबसँग हाम्रो समन्वय भएको छ।
सबै क्वारेन्टाइनहरू राखिएका यस्ता विदेशबाट आउने नागरिकहरूलाई चाहिँ छिटोभन्दा छिटो आरडिटी पीसीआर चेकको निम्ति सरकारको सम्बन्धित निकायले छिटोभन्दा छिटो पहल गर्नको निम्ति आवश्यकता औल्याइएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, रानीवास, सिन्धुली।